र मातालाई प्रमुख राखी गर्नुभएको हुनाले मातापिताको गुणको विषयबाट नै अलिकति देशना गर्दै जान्छु। र भगवानले पनि भिक्षु सङ्घहरूलाई चरथ भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय लोकानुकम्पाय धम्मं देशेथ अस्सवनता धम्मस्स परिहायन्ति। भिक्षुहरू एक गाउँ एक गाउँ, एक नगर एक नगर यसरी चाल्दै चारिका गर्दै चतुर्पच दाय दायिका सत्व प्राणीहरूलाई दानी दाताहरूलाई देशना गर्दै हिँड्नु र दानी दाताहरू चतुर्पच दानी दाताहरूलाई देशना गर्दै हिँड्नु। चरत भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय लोकानुकम्पाय धम्मं देशेथ देशना गर्दै हिँड्नु र अस्सवनता धम्मस परिहायन्ति। जुन व्यक्ति भगवानको उपदेश सुन्न पाएको छैन र सुन्न पाएको छैन भनेपछि ऊ व्यक्तिको जीवन हानि भइरहेको छ। र यसरी दानी दाता गर्ने दायक दायिकाहरूलाई चतुर्पच दायक दान गर्नुभएको दायक दानी दाताहरूप्रति हामी भिक्षु सङ्घले पनि फेरि उपकार तिर्न पर्दाखेरि भगवानकै उपदेशले नै उपकार फेरि फिर्ता गर्नेछु। र आज माता पितालाई प्रमुख राखी यो दान कार्य भइरहेको हुँदाखेरि न पमजितब्बा माता च पिता च रत्नागरु तेसम पचोपकराय कातबम पूजनम सदा। न पमजितब्बा लोकमा कहिले पनि जुन जग्गा जुन ठाउँ जुन स्थिति जुन देश जहाँ पुगे तापनि कहिले पनि बिर्सिन हुँदैन, नबिर्सिन पर्ने। न पमजितब्बा माता च पिता च रत्नागरु, माता पिता गुरु अनि तीन रत्नमा हामी कहिले पनि बिर्सिन हुँदैन अरे। न पमजितब्बा माता च पिता च रत्नागरु तेसम पचोपकराय कातन तेसम पचोपकराय पूजनम सदा। त्यस प्रकारले माता पिताहरूप्रति भगवानमा धर्ममा सङ्घमा माता पिता गुरुहरूमा कहिले पनि बिर्सिन हुँदैन र तेसम पचोपकराय आफूले सक्दो उहाँहरूलाई उपकार फिर्ता गरिराख्न पर्छ। कायले सके कायले, वचनले सके वचनले, धन सम्पत्ति आफू दूरमा बसेर धन सम्पत्तिले सके धन सम्पत्तिले, नजिकमा बसेर धन सम्पत्तिले उहाँहरूलाई हेर्न सकेन, माता पिताहरूलाई हेर्न सकेन भनेपछि नि आफ्नो कायले वचनले माता पिताहरूलाई फेरि हेरिराख्नु। विशेष गरी हामी भगवानमा धर्ममा सङ्घमा श्रद्धा पूर्ण राख्छौँ र पनि नजिकमा हुनुभएको चाहिँ माता पिता नै हो। भगवानलाई पूजा नगर्नाले केही भएको छैन, माता पितालाई आफूले हेरेन भनेपछि चाहिँ त्यो पनि आफ्नो लागि हानि नै भइरहेको हुन्छ। त्यसकारणले कहिले पनि बिर्सिन नहुने चाहिँ यी पाँचवटा माता पिता गुरु र भगवानमा धर्ममा सङ्घमा चाहिँ कहिले बिर्सिन हुँदैन भनेर बताउनु भएको छ। र लोकमा पनि यस प्रकारले छोराछोरीलाई माता पिताले हामी छोराछोरीलाई जन्माउने बेलामा पनि अरे जन्म दिने बेला जन्म दिनको लागि पनि उहाँहरूले यस्तो विचार गरेका हुन्छन् कि र पनि त्यो विचार उहाँहरूको मन्तव्य मनभित्रको विचार चाहिँ हामीले मातापिताको मुखबाट त सुनेका त छैनौँ र पनि त्यो विषयलाई भगवान्ले थाहा पाउनु भएको हुँदाखेरि एउटा थाहा पाउनु भएको हुँदाखेरि देशना गर्नुभएको छ। पञ्जिमाने भिक्खवे ठानानी सम्पसन्ता माता पितरु कुले जायमानम। पाँचवटा स्थानलाई इच्छा गरेर आफ्नो कुलमा छोराछोरीलाई मातापिताहरूले जन्माउनुहुन्छ अरे। पञ्जिमानी भिक्खवे ठानानी सम्पसन्ता माता पितरु कुले जायमानम इच्छन्ति, इच्छा भएको हुन्छ अरे छोराछोरीलाई जन्माउँदाखेरि। कतमानी पञ्च, त्यो पाँचवटा इच्छा के हो त भन्दाखेरि भत्तोवानी भरिसती, सानो बालकालमा मातापिताले हामीलाई पालन पोषण गरेर हुर्काएर ल्याए जस्तै उहाँहरू वृद्ध भएछन् भनेपछि नि हामीलाई फेरि हेर्छन्, छोराछोरीलाई हामीलाई फेरि हेर्छन् भनेर इच्छा गरेर पनि नम्बर 1 यस प्रकारले भत्तो वानु भरिसती हामीलाई फेरि हेर्छन् भनेर इच्छा गरेका हुन्छन् अरे। भत्तो वानु भरिसती किच्चवानु करिसति, मातापिताहरूले आफ्नो जीवनभर परिश्रम गरेर अरू कुनै कारबारहरू पनि सम्हालेका खडा गरेका हुन्छन्। त्यस प्रकार काम कारबारहरू पनि मेरा छोराछोरीहरू बढ्दै आए, मेरा छोराछोरीहरूले यो काम कारबार अब अनेक प्रकारको हुन्छ, खेतीहरू पनि हुन्छ, धेरै प्रकारका हुन्छन्, त्यो आफ्नो स्थितिलाई बुझ्नुपर्छ। किच्चवानु करिसति, सङ्घ समाज गाउँ नगरमा पनि सङ्घ समाज गाउँ नगरको कामहरू विषयहरू भएको हुन्छ। तिनी कामहरू विषयहरूमा पनि मातापिताले गर्न नसकेको अवस्थामा पुगेको बेलामा मेरा छोराछोरीले काँध थापेर यिनी कामहरू पनि फेरि सघाइदिन्छन्, फेरि गरिदिन्छन् भनेर इच्छा गरेका हुन्छन्। अरे भत्तवानु भरिसति किच्चवानु करिसति, भत्तवानु भरिसति किच्चवानु करिसति कुलवंश चिरठसति, कुल वंशलाई पनि चिरकाल तक उहाँले थम्याउँदै लान्छन् भनेर पनि इच्छा गरेका हुन्छन्। अरे नम्बर 3 मा भत्तवानु भरिसति किच्चवानु करिसति कुलवंश चिरठसति दाय पेतानम कालम गतानम, पेतानम कालम गतानम। यदि देहान्त भएर हामी देहान्त भएर परलोक पुगेका छौँ, कथन अचानक प्रेतलोकमा पुगेका छौँ भनेपछि नि छोराछोरीहरूले दान पुण्य गरेर आफूमा प्राप्त भएको पुण्यलाई विभाजन गरिदिएर प्रेतलोकबाट पनि छुटकारा पारिदिन्छन् मेरा छोराछोरीले भनेर यस प्रकारले इच्छा गरेका हुन्छन्। भत्तवानी भरिसति किच्चवानु करिसति कुलवंश चिरठसति पेतानम कालम गतानम
दायत
दक्षिणम अनुपदस्सति
दायत।
पेतानम कालम गतानम, यसरी प्रेतलोकमा पुगेछन् भनेपछि नि यस प्रकारले उहाँले फेरि हेर्नुहुन्छ भनेर इच्छा गरेका हुन्छन् भनेर माता पिताहरूले यस प्रकारले इच्छा गरेका छन्। दाय जो पट्टिपज्जिसति। र यस प्रकारले पाँच प्रकारले माता पिताहरूले हामीलाई जन्माएको बेलामा इच्छा गरेर नै जन्माएका हुन्छन् भनेर भगवानको उपदेशबाट पनि हामीले जान्न पाएको छ। र पनि माता पिताले यस प्रकारले माता पिताकै बाणीबाट चाहिँ हामीले तिमीहरू यस्तो काम गर्दैछौ भनेर चाहिँ कोहीले अब आफ्नो कानले चाहिँ सुन्नेको त छैन। त्यसो हुँदाखेरि हामीले माता पिताप्रति कहिले बिर्सिन पनि हुँदैन। माता पिताप्रति हामीले फेरि उपकार तिर्नै पर्छ भनेर पनि भगवानले बताउनु भएको छ। र फेरि अझै के पनि बताउनु भएको छ त भन्दाखेरि ब्रह्मतिको भिक्खवे पुब्बाचर्य, माता पितालाई ब्रह्माजीको रूप ब्रह्माजी हुन् भनेर पनि बताउनु भएको छ। हामीले पूजा गर्ने ब्रह्माजीलाई त हाम्रो आँखाले कहिले पनि देखेको त छैन र हाम्रै घरमा हुनुभएको माता पिताहरूलाई त हामीले देखेका छौँ। र माता पिताहरूको मनमा यस्तो हुन्छ कि ब्रह्मलोकमा बसेका ब्रह्माजीहरूमा पनि मैत्री, करुणा, मुदिता, उपेक्षा भन्ने यी चारवटा ब्रह्मचर्य आचरणले बसेका हुन्छन्। त्यस्तै पनि माता पिताहरूको मन पनि छोराछोरीहरूप्रति ब्रह्माजी जस्तै, छोराछोरीहरूप्रति ब्रह्माजी जस्तै मैत्री, करुणा, मुदिता, उपेक्षा यस प्रकारको चेतना भइरहेको हुन्छ। पेटमा माताको गर्भवासमा हामी प्रतिसन्धि लिएदेखिबाट माताले सुरक्षा गर्दै ल्याउनु भएको मैत्रीपूर्वक। यदि नै मातामा छोराछोरीप्रति मैत्री नै छैन भनेपछि हामी त्यही पेटमा पनि हामी पतन हुन सक्थ्यौँ। र माताले छोराछोरीप्रति धेरै नै इच्छा गरेर छोराछोरीप्रति इच्छा भएर मैत्रीपूर्वक सम्हाल्दै सम्हाल्दै ल्याउनु भएको हामी माताको पेटबाट सजिलै गरी जन्मेर पनि आयौँ। यदि मातामा अलिकति पनि मैत्री छैन भनेपछि हामी बाँच्न अति नै गाह्रो छ। र पेटबाट माताको गर्भबाट बाहिर निस्केर आए तापनि थाङ्नुले लपेटेदेखिबाट, ओछ्यानमा सुताएदेखिबाट, राति सुतेदेखिबाट, दिशा पिसाहरू सोरसार गरेदेखिबाट हामीले फेरि तिनी विषयहरूलाई एक एक गरी फेरि सम्झिन पर्छ। त्यसरी सम्झिँदाखेरि त्यस प्रकारले हामीलाई यसरी गर्दै गर्दै आउनुभएको त्यत्तिकै गर्न अन्य व्यक्तिले गर्न सक्दैनन्। मैत्री भयो, छोराछोरीप्रति अति नै मैत्री भएको हुँदाखेरि यसरी मैत्री भएको हुनाले यस प्रकारले उहाँले राम्रो प्रकारले सुसार गर्दै ल्याउनु भएको हुँदाखेरि हामी आज यो स्थिति तक बाँच्न पाएका हौँ। बालकालदेखि नै मैत्री छैन भनेपछि कुनै कुनै समयमा छोराछोरीलाई मैत्री कम्ती भएकाहरूले छोराछोरीलाई ओछ्यानमै थिचेका पनि हुन्छन्, थिचेर देहान्त भएकाहरू। यहाँ त सुन्दैन होला, अन्त्य कुनै जग्गामा सुनिन्छ, मातेर सुतेकी आमा ओछ्यानमै चेपिएर मर्यो भन्ने पनि कतै सुनिन्छ त्यस्ता कुराहरू। र त्यस प्रकारले हामीप्रति अति नै मैत्री परिपूर्ण भएर पालन पोषण गरेर ल्याउँदै आएको हुँदाखेरि हामीप्रति मातापिताहरू अति नै मैत्री राख्नुभएको छ। दिशा पिसाहरू पनि अलिकति पनि नघिनाइकन, घिन नमानिकन दिशा पिसा पनि सोरसार परेर धोइधाइ पारिदिनु भएको छ। त्यो पनि अति नै मैत्री भएर नै गर्न सकेको हो। हामी यतिखेर उमेर पुग्यौँ, मातापिताहरू वृद्ध हुनुभयो। वृद्ध भएको हुँदाखेरि मातापिताहरूको त्यो दिशा पिसाहरू उहाँले सम्हाल्न सक्न छोड्नुभयो। उस्तै परे त्यही ओछ्यानमा दिशा पनि जान सक्छ, पिसाब पनि जान सक्छ। र पनि हामी त्यसलाई फेरि सोर्दाखेरि हामी घिनाउने पनि हुन्छौँ, घिन लाग्छ हामीप्रति, मातापिताप्रति। कुनै कुनै छोराछोरी, सबैलाई त म भन्न चाहन्न, घिनाउँछौँ। घिनाउँदाखेरि त्यस प्रकारले मैत्री कम्ती भइरहेको छ भनेपछि चाहिँ हामी त्यो काम गर्न अलिक घिनाउनेतिर पनि लाग्छौँ। र त्यसो हुँदाखेरि हामीलाई सानैदेखिबाट यसरी पालन पोषण गर्दै ल्याउँदै गएको मातापिताहरू मैत्रीपूर्ण भएर यसरी गर्दै ल्याउनु भएको र उहाँहरूको उपकारलाई हामीले देखेर फेरि उहाँहरूको दिशा पिसा, उहाँहरूको सुसार गर्नलाई हामी लाग्न सक्छौँ। त्यसरी उहाँहरूको उपकारलाई हामीले देख्न सकेका छैनौँ भनेपछि हामीमा बेला बेलामा अब काम कारबारले पनि सताएको हुन्छ, घरका परिवार छोराछोरीको विषयबाट हामी धेरै नै पीडित भइरहेका हुन्छौँ, दुःख भइरहेको हुन्छ। त्यो स्थितिमा माता पितालाई दिशा पिसा सोर्नतिर लाग्न पर्यो भन्ने बित्तिकै झन्न झन्न रिस पनि आउन सक्छ। र तिनी कुराहरूलाई हामीले चाहिँ यसरी माता पिताको गुणलाई सम्झी सम्झी रिसलाई पनि हामीले घटाउन सक्न पर्यो। रिसलाई मैत्रीतिर, रिस र मैत्रीलाई बदलिदिन पर्यो। रिस र मैत्री, रिस उठिरहेको रिसलाई मैत्री भावले के गरिदिन पर्यो भन्दाखेरि बदलाइदिन सक्न पर्यो। र बदलाइदिन सक्न पर्यो। त्यसरी बदलाइदिन सक्न परेन भनेपछि आफूलाई थाहा पनि हुन्न कि म आफ्नो माता पिताप्रति मेरो रिस जागिरहेको छ है भन्ने स्वयं आफैलाई पनि थाहा हुन्न, त्यो बेलामा थाहा हुन्न। किन थाहा हुन्न? अविद्याले ढाकिदिरहेको छ, देख्नै सक्दैन, ज्ञान भएको छैन। त्यो बेलामा हामी बहुतै बिर्सिन्छौँ। बिर्स्यो भने बित्तिकै नै नजिकमा हुनुभएको आमा बाउप्रति पनि हाम्रो रिस झन्न झन्न आएको चाहिँ हुन्छ। त्यो चाहिँ होसले हामीले सम्हाल्न पर्छ भनेर पनि जान्न पर्छ कि पर्दैन? पर्छ नि, यो पनि जानिराख्न पर्छ। म अरूभन्दा पनि गुणलाई नै भन्दै जान्छु ल, हुन्छ नि यति भन्न हजुर। र एक घन्टा हो, धेरै त भन्दिनँ, ध्यान नि ल।
साधु साधु जति भन्न सक्नुहुन्छ हजुर।
र यस प्रकारले माता छोराछोरीप्रति मातापिताले जन्माउँदाखेरि इच्छा पनि गरेका हुन्छन्। अनि मातापिता ब्रह्माजी हुनुहुन्छ। ब्रह्माजी भन्ने बित्तिकै नै मैत्री, करुणा, मुदिता, उपेक्षाले ब्रह्मलोकमा भएका ब्रह्माजीहरू यसरी बाँचिरहेका हुन्छन्, यसरी आफ्नो जीवनयापन गरिरहेका हुन्छन्। र त्यस्तै यहाँ पृथ्वीमा पनि माता ब्रह्मातिको भिक्षवे माता पिता भनेको ब्रह्माजी जस्तै नै हो। किन ब्रह्माजी जस्तै नै हो भन्नुभएको त भगवानले भन्दाखेरि छोराछोरीहरूप्रति माता पिताको मैत्री, करुणा, मुदिता, उपेक्षा अति नै परिपूर्ण भइरहेको हुँदाखेरि ब्रह्माजी नै हुन्, ब्रह्माजी जस्तै नै भइराख्नु भएको छ भनेर हामीले जान्न पाइन्छ। र ब्रह्माजीलाई हामीले अपराध चितायो भन्ने बित्तिकै नै हाम्रो चाहिँ पक्का हानि नै हुनेछ। पाउ सन्तेन नभरती तम परभावतु मुखम। त्यसो हुँदाखेरि मातापिताप्रति आफूले सक्दाखेरि पनि फेरि हेर्न सकेन र सक्दा सक्दै पनि काय वचन मन आदिले सक्दा सक्दै पनि हेर्नेतिर नलागिकन त्याग्नेतिर फेक्नेतिर लाग्यो भन्ने बित्तिकै त्यो छोराछोरीको चाहिँ हानि स्वरूप हुन्छ भनेर पनि बताउनु भएको छ। र पाउ सन्तेन नभरती तम परम भावतो मुखम भनेर पनि यस प्रकारले पनि बताउनु भएको छ। र मातापिताले हामीलाई जन्माउँदाखेरि मैत्री, करुणा, करुणा भन्ने बित्तिकै नै छोराछोरीलाई अलिकति मच्छरले टोक्यो, किरा फटङ्गाले टोक्यो भन्ने बित्तिकै नै टोकेको त छोराछोरीलाई नै हो, टोकेको त छोराछोरीलाई नै हो, दुख्ने चाहिँ बाउआमालाई नै दुखेको हुन्छ। दुख्ने चाहिँ कसलाई दुख्छ भन्दाखेरि बाउआमालाई नै बेस गरी दुखिसकेको हुन्छ। किन दुखिसकेको? अति नै करुणा छ, यिनी छोराछोरीलाई नदुखोस्, कतै पनि पिर नपरोस्, बरु भए जति समस्या मैले नै भोगौँला, यिनीहरूलाई चाहिँ परि नआओस् भनेर पनि काँध थापेर नै दुःख कष्ट सबै आफू आफ्नो काँधप्रति पारेर उनीहरूलाई चाहिँ सुख सुख हुने कुरा मात्रै दिलाइदिन सक्ने पनि माता पिताले मात्रै दिन सक्नुहुन्छ। किन यसरी गर्न सक्नुभएको? छोराछोरीप्रति अति नै करुणा भएको हुँदाखेरि परिआए जति दुःख सबै मैले नै भोग्छु, तिमीहरू चाहिँ सुविधाले पढ्न सकुन्, लेख्न सकुन्, जाउन् विदेश विदेश गएर पढुन्, आफ्नो जीवनलाई सुखले बिताउन सकुन् भनेर पनि अति नै दुःख कष्टले छोराछोरीलाई पालन पोषण गरेका पनि हुन्छन्। मैत्री, करुणा, मुदिता। छोराछोरीले कमाएर ल्याए, थुपारे अनेक प्रकारले घरमा राखे, राख्दिन्, थुपारे कमाएर ल्याए, अरू अरू व्यक्तिले यसले कमाउनाले डाँड गरे पनि गर्छन् अरे। अरू अरू दाजुभाइ अब छेउछिमेकाहरूले पनि डाँड गरे पनि गर्छन्। मातापिताकोमा चाहिँ ए मेरो छोरोले कमायो है, मेरो छोरोले कमायो, छोराछोरीले कमाउन नसके मेरो छोरो बल्ल पो मेरो छोरो भयो भनेर पनि अति नै खुसी हुने मुदिता हो। छोराछोरीले कमाए भनेर खुसी हुन सक्ने, प्रथम खुसी हुन सक्ने चाहिँ खुसी हुन सक्नु भएको नै माता पिता नै हुन् भनेर पनि मैत्री, करुणा, मुदिता फिजारेर बुझ्न पर्यो। म त्यति नै भन्छु, तपाईँ हामी चाहिँ माता पिताले सानैदेखि यसरी खुसी हुँदो रहेछ, यसरी हुँदो रहेछ भने चाहिँ सम्झी सम्झी फिजारी खोताली खोताली फिजारी फिजारी हामीले भावना गर्नुपर्छ। यसरी भावना गर्यो भनेपछि बल्ल माता पिताप्रति हाम्रो मैत्री, करुणा, मुदिता धेरै नै जागेर आउँछ र उहाँहरूलाई हेर्ने इच्छा, सहयोग गर्ने इच्छा, उहाँहरूलाई हामीले काय वचन मनले पूजा गर्ने इच्छा धेरै नै जागेर आउँछ। नत्र भनेपछि त धेरै जस्तो रिसाउनेतिर पनि हामी लाग्न सकिन्छ। तपाईँलाई होइन कि धेरैलाई हुन सक्ने कुराहरू नि हुन सक्ने।
हामी सबैलाई त्यस्तै त छ, हामीलाई
किन त्यसरी हुन सक्छ त भन्दाखेरि हामी ज्ञानलाई, हाम्रो भएको ज्ञानलाई अविद्याले टप्प टप्प ल्याएर ढाकिदिन्छ।
हामी सबैलाई ज्ञान छैन।
कथेर ढाकिदिन्छ? अघि भन्यो नि, काम कारबारले पनि सताएको हुन्छ, छोराछोरीले अब उता पनि सुविधा हुन्न, यता पनि सुविधा हुन्न, पकाउन परेको छ, खान परेको छ, दुगुर्न परेको छ, एकछिन फुर्सद छैन, फुर्सद छैन। दुगिरहेको हुँदाखेरि चित्त बुद्धो धेरै हुन्न, मन शान्ति छैन। शान्ति नहुँदाखेरि ती वृद्ध भएका माता पिताप्रति हाम्रो रिस अलिक जागेर आउँदो रहेछ, झन्न झन्न आउँदो रहेछ। त्यो बेलामा चाहिँ त्यो आयो भन्ने बित्तिकै झन् परेर आएका हौँ, थाहा छ हामीलाई, यसरी भन्दै मात्रै फेरि सम्झिन्छौँ कि।
काम गरेर आउँछ अनि रिस उठिहाल्छ।
र अनि हामी त्यसरी सम्झेर ए माता पिताको गुण यस्तो छ है भनेर सम्झेर जगाइराख्ने हो भनेपछि त्यो आएको रिसलाई झलक मात्रै आउँछ, झलक फट्ट झलक आउँछ, ए होइन है भन्ने बित्तिकै उत्तिकै निरोध भइरहेको हुन्छ। ए होइन है भन्यो, उत्पन्न हुने पनि मनमै हो, निरोध हुने पनि मनमै हो, ज्ञान पनि मनमै हुन्छ, कति बेर पनि लाग्दैन त्यो काट्नमा है, छक आउँदैन भनेको त होइन, झलक आउँछ, झलकमै निरोध भएर नै जान्छ। अनि त्यसरी निभाउन सक्यो भन्ने बित्तिकै नै कायले पनि अपराध भएन, वचनले पनि अपराध भएन, मनमा पनि त्यति जो झ भन्ने शक्ति तेजिलो भएको चाहिँ छैन, झलक आयो झलकमै निभिसक्यो भन्ने बित्तिकै नै आफू त पुण्य पुण्य भइरहेको छ, ज्ञान लगाइराख्न पाएको छ। र त्यसरी ज्ञान लगाउनको लागि उहाँहरूको उपकारलाई चाहिँ मैत्री, करुणा, मुदितालाई चाहिँ भावना गरिराख्नुपर्छ। मैत्री, करुणा, मुदिता, अन्तिम उपेक्षा। छोराछोरी बढेर आए, बिहादान पनि गर्यो, अनि घर छुटेर गए। अब घर छुटेर पनि लोकको धर्म, लोकको नियम नै हो, छुट्टिन्छन्। छुटेर गए, छुटेर गए तापनि ठिकै भयो, बल्ल मेरो छोरो आफ्नो खुट्टोमा अडिन सक्यो, आफ्नो घरमा आफ्नो छोरा छोरी घर गाडी आफ्नै घरमा ऊ आफ्नो पाउमा टिक्न सकेर जीवनलाई यापन गर्न सक्यो। मलाई छोडेर गयो भनेर उहाँहरूकोमा चाहिँ पिर आउन्न अरे, ज्ञानी माताको मनमा है पिर आउन्न अरे, बल्ल मेरो छोरो हो, मन बल्ल मेरो छोरो भयो भनेर उपेक्षाले पनि बस्न सक्ने चाहिँ माता पिता नै हुन् भनेर यी चारवटा गुण चाहिँ छोराछोरीप्रति माता पितामा यी चारवटा गुण चाहिँ परिपूर्ण छ भनेर पनि हामी जान्न पर्यो। हामीमा पनि त्यस प्रकारका गुणहरू पनि छैन भनेपछि बलियो बनाउन पर्यो, होइन त? बलियो बनाउन पर्यो। र भगवानले चाहिँ भन्नुभएको छ कि मातापिताको मनमा यी चारवटा मैत्री, करुणा, मुदिता, उपेक्षा यी चारवटा गुणले परिपूर्ण भएर जीवन परिपूर्ण भएको हुँदाखेरि मातापिता ब्रह्मातिको भिक्खवे मातापितालाई ब्रह्माजीको दर्जा दिनुभएको छ। ब्रह्माजी भनेको दोस्रो पर्याय वचनमा नै पर्याय मातापिताको पर्याय वचन ब्रह्माजीको पर्याय वचन नै मातापिता हो भनेर यसरी बताउनु भएको छ। पूर्वाचार्य मातापिता, पूर्व आचार्य भनेको पनि मातापिता नै हो। प्रथम बोल्न सिकाउनु भएको पनि मातापिताले नै हो, हिँड्न सिकाउनु भएको पनि मातापिताले नै हो। अनेक प्रकारको वन्दना गर्नुहोस् है, भन्तेजी आउनुभयो पूजा गर, ठुली गर, सबै हामीलाई राम्रो प्रकारले यस प्रकारले सानैदेखि सिकाउँदै सिकाउँदै ल्याउनु भएको पनि मातापिता नै हो। त्यसो हुँदाखेरि मातापिता हाम्रा पूर्व आचार्य नै गुरु पनि आमा बाउ नै हो, मातापिता नै हो। र पछि बल्ल हामी उता लोकको विद्याहरू सिक्नलाई बिहा स्कुलहरू गयौँ होला, अन्य पेट पालनको विद्याहरू सिक्न गयौँ होला, त्यो चाहिँ पछि आएका गुरुहरू हुन्। र प्रथम हाम्रो जीवनलाई यापन गर्नको लागि, सुविधा हुनको लागि सिकाउँदै ल्याउनुको प्रथम गुरु चाहिँ मातापिता नै हुन् भनेर पनि हामीले झलझल्ती यसलाई पनि देख्न पर्यो। र हामीप्रति त्यस कारणले हामीले मातापितालाई ब्रह्माजी जस्तै देख्न पर्छ। ब्रह्मलोकमा भएका ब्रह्माजीलाई हामीले देख्न सक्दैनौँ, घरभित्र हुनुभएको ब्रह्माजीलाई चाहिँ हामीले देख्न सक्छौँ। र ब्रह्माजी किन भन्नुभयो मातापितालाई? मातापिताहरू हामी मातापिताहरूमा मैत्री, करुणा, मुदिता, उपेक्षा भन्ने यी चारवटा गुणले चाहिँ अरू व्यक्तिमा पुरा नभए तापनि छोराछोरीप्रति चाहिँ यिनी गुण चाहिँ छन् है भनेर पनि जान्न पर्यो। र यस प्रकारले मैत्री, करुणा, मुदिता, उपेक्षाले गुणले परिपूर्ण हुनुभएको मातापिताहरूप्रति हामीले अपराध चिताउनु हुँदैन। र अपराध मन आयो भन्ने बित्तिकै नै हामीले मैत्री भावले आफ्नो मनलाई तुरुन्तै नै हटाइहाल्न पर्छ। किन भन्दाखेरि उहाँहरूको उपकार हामीप्रति धेरै नै छ। आमा यस प्रकारले उपकार तिर्दाखेरि अरे एकेन अंशेन मातरम परिहरेय, एकेन अंशेन पितरम परिहरेय, वससतम जीवे, वससतम जीवे 100 वर्ष तक एक काँधमा मातालाई चढाएर एक अर्को काँधमा पितालाई चढाएर पालन पोषण गरेर तीर्थयात्रा जहाँ जानुहुन्छ आमालाई बाउलाई पुर्याइदिन्छु, जहाँ जहाँ जे खाने इच्छा छ जे गर्ने इच्छा छ भनेर पुर्याइदिन्छु, ल्याइदिन्छु। अब त काँधमा त हमेसा हामीले राख्न त सक्दैनौँ। यो चाहिँ कस्तो कि अलिक भगवान्ले देख्न सक्नको लागि, बुझ्नको लागि यसरी भन्नुभएको। र यसरी पुर्याइदिन सक्ने 100 वर्ष तक पालन पोषण गरेर बसे तापनि अरे उहाँहरूको उपकार हामीले फिर्ता गर्न चाहिँ, फिर्ता गरेर पुरा भयो भन्न चाहिँ सकिँदैन अरे। त्यति धेरै उपकार धेरै नै भइरहेको हुन्छ। एकेन अंशेन मातारम परिहरे, एकेन अंशेन पितरम परिहरे, वससतम जीवे तम किस्स हेतु। यस प्रकारले उपकार फिर्ता गर्दाखेरि किन पुरा हुन सकेन त भन्दाखेरि आबादा पोषका इमस लोकस दशेतारो, आबादा पोषका इमस लोकस दशेतारो। लोकमा यस प्रकारले आबादा पोषका अघि भने जस्तै नै सुसार गर्नुभयो, राम्रो प्रकारले हेर्नुभयो। आज तक हामी बाँच्न यसरी धर्म बुझ्न पाएका छौँ, भावना आचरण गर्न पाएका छौँ। यो पाप हो, यो पुण्य हो, ए यो बाटो देवलोक जाने बाटो यो, मनुष्यलोक जाने बाटो यो, ब्रह्मलोक जाने बाटो यो भनेर भगवानको उपदेशहरू हामीले एक एक गरी बुझ्न पाएका छौँ, अर्कालाई पनि सुनाउन पाएका छौँ, स्वयं आफैले पनि आचरण गर्न पाएका छौँ। यो स्थिति तक हामी यसरी टिकेर बस्न पाउनुको जन्मेदेखि नै बाउ आमाले राम्रो प्रकारले पालन पोषण गरेर ल्याउनु भएको हुनाले हामी यसरी भन्न पाएका छौँ, यसरी सुन्न पनि पाएका छौँ भनेर आबादा पोषका इमस लोकस दशेतारो, यो लोक परलोक यसरी पालन पोषण गरेर ल्याएको हुँदाखेरि हामी बुझ्न पाएका छौँ भनेर पनि माता पिताहरूको गुण अति नै धेरै भएको हुँदाखेरि, अति नै धेरै भइरहेको हुँदाखेरि उहाँहरूको गुणलाई हामीले उपकार फिर्ता गरेर पुरा भयो भन्न चाहिँ सकिँदैन। र उपकार फिर्ता गर्ने माता पिताहरूप्रति उपकार फिर्ता गर्ने इच्छा छ भनेपछि, उपकार फिर्ता गर्ने इच्छा छ भनेपछि कसरी फिर्ता गरेर पार राम्रो प्रकारले परिपूर्ण हुन्छ त? कसरी उपकार फिर्ता गरे पार, उपकार तिरे पार, उपकार तिरे पार कसरी परिपूर्ण हुन्छ त भन्दाखेरि भगवानले त्यो पनि सिकाउनु भएको छ।
हामीले पहिला जानेका त थिएनौँ, त्यो पनि सिकाउनु भएको छ। कसरी सिकाउनु भएको छ त भन्दाखेरि अश्रद्धा श्रद्धा सम्पदाय, श्रद्धा नभएको मातापितालाई श्रद्धा नभएको मातापितालाई श्रद्धा हुने गरी छोराछोरीले कोसिस गरिदिन पर्छ, परिश्रम गर्नुपर्छ अरे। श्रद्धा नभएको मातापितालाई श्रद्धा हुने गरी भन्दाखेरि कुन ठाउँमा श्रद्धा हुने गरी गरिदिए पार चाहिँ असली श्रद्धा हुन्छ भन्दाखेरि मातापितालाई भगवानमा, धर्ममा, सङ्घमा, कर्म र कर्मको फलमा अनि प्रतीत्य समुपात कारण कार्यमा यी पाँचवटा स्थानमा श्रद्धा हुने गरी, विश्वास हुने गरी हामीले मातापितालाई त्यो मार्गतिर लगाइदिन सक्यो भनेपछि मातापिताको उपकार फिर्ता गर्न पाइयो अरे। कति ठाउँमा भन्दाखेरि भगवानमा, धर्ममा, सङ्घमा अनि कर्म र कर्मको फलमा, प्रतीत्य समुपात कारण कार्य, यी पाँचवटा स्थानमा भएको श्रद्धा चाहिँ असली श्रद्धा, असली श्रद्धा। त्यसो हुँदाखेरि भगवानप्रति हामीले श्रद्धा किन बढाउन पर्यो, भगवानप्रति हामीले श्रद्धा किन बढाउन पर्यो भन्दाखेरि भगवानले हामीलाई हिते पवत्तनेन अहिता च निवर्तनेन सतान भयम हिंसतीति बुद्धो। भगवानले पनि हामीलाई ए यो मार्ग चाहिँ नरक जाने बाटो है, हिते यो मार्ग चाहिँ देवलोक जाने बाटो है, हिते पवत्तनेन यो बाटो चाहिँ हिँडिराख, चालु गरिराख, अहिता च निवर्तनेन ए यो बाटो चाहिँ नयाँ है, यो बाटो हिँड्ने बाटो चाहिँ तिमीहरूको लागि कल्याण छैन। अहिता च निवर्तनेन सत्तान सत्व प्राणीको मनमा भएको भय डर जतिलाई, भय डर जतिलाई भगवानले उपदेश गरी गरी हाम्रो मनमा हरदम डराइराख्न परेको हुन्छ। हामी धर्म जब तक बुझेका छैनौँ तब तक हामी भ्रममा परेका छौँ। उता हो कि यता हो कि, यो चाहिँ सत्य हो कि, उसले भनेको ठिक हो कि, यसले भनेको ठिक हो कि, हाम्रो ज्ञानमा यही नै सत्य हो भनेर छर्लङ्ग निर्णय पार्न सकेका चाहिँ छैनौँ, कथेर तक सकेका छैनौँ। जुन व्यक्तिले प्रत्यय समुपातलाई छर्लङ्ग बुझेको छैन तब तक ऊ व्यक्ति भ्रममा परेकै नै हुन्छ। र प्रत्यय समुपातलाई बुझेका छैन तब तक त्यस प्रकारले प्रत्यय समुपात, कारण कार्य, कर्म, कर्मको फल आदि भएका धर्मलाई एक एक गरी भगवानले बताउनु भएर मार्ग दर्शाएर हिते पवतनेन अहिता च निवतरेन सत्तान भयम हिंसतीति बुद्धो। तपाई हामीको भय डर आदिलाई रहित पारिदिनु भएको हुनाले हामी भगवान बुद्धम शरणम गच्छामि, भगवानको शरणम पर्दछौँ। भवकन्तारा उत्तरण असहस दाने न च धम्मा। भवकन्तारा धर्म बुझ्नाले के हुन्छ त भन्दाखेरि हाम्रो जीवन अविद्याले अग्रसर गरेर, अविद्या र तृष्णाले अग्रसर गरेर जीवनमा चलाइरहेको छ भनेपछि देवलोक नै पुगोस्, मनुष्यलोक नै पुगोस्, मनुष्यलोक नै बसी पुगिरहे तापनि अरे साँच्चै सत्य चार आर्य सत्य ज्ञानबाट हेर्ने हो भनेपछि हाम्रो जीवन मरुभूमिमा हिँड्ने जस्तै नै हो। सुविधा भने कतै पनि छैन, दुःखै दुःखले जेलिरहेको छ। ज्ञानको आँखाले हेर्ने हो भनेपछि, तृष्णाको आँखाले हेर्ने हो भनेपछि त हो कि हो कि, सुख छ कि छ कि जस्तो त देखेला, देखेर पनि हामी दौडिरहेका नै छौँ। र चार आर्य सत्यको ज्ञानले, सत्यबाट आर्य ज्ञानले हेर्ने हो भनेपछि देवलोक नै होस्, ब्रह्मलोक नै होस्, मनुष्यलोक नै होस्, सुगति भने तापनि दुःख सत्य नै हो भनेर यसरी चिन्न पाइन्छ। र मिलेको जीवन, पञ्चखण्ड मिलेको जीवन, प्राप्त भइरहेको जीवन, यापन गरिराख्न परेको जीवन चाहिँ मरुभूमिमा हिँडे जस्तै नै भइरहेको छ भनेर आफ्नै ज्ञानले छर्लङ्ग देख्न पाइन्छ, बुझ्न पाइन्छ। मरुभूमि भन्ने नै न बुटो पनि छैन, न रुखपात पनि छैन, घामको धुप पनि अति चखिलो तेजिलो छ, तलको धुलोहरू पनि अति नै तातेर पोलिरहेको हुन्छ, छेउछाउमा आफूमा ल्याएको पानी पनि छैन। अब कति कष्ट छ भने त थाहा हुन्छ नि। हामी सानैदेखिबाट आफ्नो पढ्न पर्यो, लेख्न पर्यो, पकाउन पर्यो, खान पर्यो, बढ्दै बढ्दै आयो अनि बिहा गऱ्यौँ, छोराछोरी जन्मायौँ, यो स्थिति त पुग्यौँ। साँच्चै यसरी बढ्दै बढ्दै आएको जीवनलाई चलाउँदै चलाउँदै आएको सत्य ज्ञानबाट हेर्ने हो भनेपछि त्यस्तै मरुभूमिमा हिँड्ने जस्तै नै भइरहेको छ। र पनि हामी त्यसरी देखेका छैनौँ। देख्यौँ भनेपछि हामी त्यसरी पनि बस्दैनौँ, अब छोड्छौँ, छट्टै छोड्न सक्नेतिर आइपुग्छौँ।
देख्यौँ भने, किन भन्दाखेरि एक जीवन त छोडिदिउँ न हो, यस्ता जीवन त कति बितायौँ बितायौँ, हजुर कति बिताएर आउने जीवन पनि यस्तै नै हो। यो एक जीवन त जसो होस् कसो भने कि यो जीवन चाहिँ मैले कसो कि साउन अहिन लौ अहिन भन्नाले साउन गराउँछु, अब आउने आउने जीवन त फेरि गरौँला, र यो जीवन चाहिँ अब यो कामलाई चार आर्य सत्य बुझ्ने कामलाई चाहिँ कोसिस गरेर नै म परिश्रम गर्छु। अरू सङ्घ समाज काम कार पैसा खोज्ने उता एकछिन अलिक घटाउँछु, त्यतैमै एकनास त लाग्दैन, अलिक घटाउँछु र धर्म भन्ने के हो खोजी गर्ने चाहिँ म अझै जोर लगाउँछु, तागत लगाउँछु, यता तागत लगाउँछु, उताको चाहिँ घटाउँछु भन्ने जागेर आउँछ। किन देख्यो नि मिलेको जीवन होइन रहेछ है भनेर चाहिँ देख्यो। यसरी बुझ्न पाइयो, यसरी बुझ्न पाइयो। त्यसो हुँदाखेरि भवकन्तारा उतारेर असास दानी नच धम्म, यसरी बुझ्यो भनेपछि जीवनलाई भवकन्तारा मरुभूमिमा हिँड्ने जस्तै भइरहेको हुन्छ र भवकन्तारा उतारणेन यसरी धर्मलाई बुझ्यो भन्ने बित्तिकै धर्मले के गर्छ भन्दाखेरि भवकन्ताराबाट पनि पार लगाउँछ। पछुपन्न जीवन यापन गरिरहेको बेलामा पनि, पछुपन्न जीवन यापन गरिरहेको बेलामा पनि यो धर्मले अति नै सान्त्वना दिन्छ, अति नै सान्त्वना दिन्छ अरे। त्यो अरूले कि भगवानले कि धर्मले हो, धर्मले हो भनेर बुझ्न पर्यो। भगवानले होइन, अरूले कि धर्मले हो, धर्मले हो भने बुझौँ है हामीले। भगवानले चाहिँ के गर्नुभयो? बाटो देखाउनु भयो, बाटो देखाउनु भयो। धर्मले चाहिँ हामीलाई भवकन्तारा पनि पार लगाउँछ, अति नै सान्त्वना पनि दिने चाहिँ धर्मले हो। र पनि भगवानले धर्मलाई नबुझाए पनि हामी जान्ने चाहिँ छैन। भन्दाखेरि भगवानले पनि हो, धर्मले पनि हो। भगवानले नै देखाउनु भएन भनेपछि हामीले बुझ्न पनि सक्दैनौँ। त्यसो हुँदाखेरि भवकन्तारा उतारण र असास दाने नच धम्मा, मरुभूमिबाट पार लगाउने पनि धर्मले हो, पछुपन्न जीवनलाई अति नै सान्त्वना दिएको पनि धर्मले नै हो भनेर पनि बुझ्न पर्यो। भवकन्तारा उतारण र असास दाने नच धर्म, त्यसकारणले धम्मम शरणम गच्छामि, धर्मको शरण हामी पर्दछौँ। वैपुल्य फल पटिलाभ करणेन सङ्घो, सङ्घले के गर्नुहुन्छ त भन्दाखेरि यो ठाउँमा वैपुल्य फल पटिलाभ करणेन सङ्घो, सङ्घ भन्ने बित्तिकै नै पहिला पहिलाका सङ्घ भन्ने बित्तिकै नै पहिला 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 भगवानको पालादेखि नै सारिपुत्र, मोगलान, महाकाश्यप, आनन्द उहाँहरूको विषय, उहाँहरूले शासनमा कसरी काम गरेर आउनुभएको छ भन्ने कुरा उहाँहरूको इतिहासलाई हामीले फेरि पढ्दै पढ्दै जाने हो, देशनाहरू सुन्दै सुन्दै जाने हो भनेपछि उहाँले नबिसाइकन निरन्तर सत्त उहाँहरूको काम त भ्याइसक्नुभयो नि, अरहन्त भइसक्नुभयो, उहाँहरू अब ढुक्क बसे पनि हुन्छ र पनि बस्नु भएन।
सङ्घ भनेको भिक्षु सङ्घ भनेको सङ्घ नै भगवान्को भिक्षु सङ्घ उहाँहरू जस्तै भगवान्
आफ्नो जीवनलाई यो सत्व प्राणीलाई यो धर्म कसरी बुझाउने र कसरी सिकाउने भनेर त्यसैमा नै लागिराख्नु भएको उहाँहरूको मैत्री करुणा मुदिता आदि हामीप्रति कति मैत्री करुणा राखेर काम गरेर आउनुभएको छ भनेर उहाँहरूको इतिहास, उहाँहरूको विषयलाई हामीले पढ्दै अध्ययन गर्दै जाने भने मनमा गत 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 भएर आउँछ र यसरी गत गत भएर आउन उहाँहरूको गुणलाई हामीले पनि बुझ्न पाइन्छ। यिनी चाहिँ अरहन्तहरूको गुण हो। उहाँहरू अरहन्त भइसक्नु भएको, उहाँहरूले यसरी सङ्घायन गरेर भगवानका उपदेशहरूलाई राम्रो प्रकारले सुरक्षा गर्दै गर्दै ल्याउनु भएको। यतिखेर पछुपन्नका सङ्घ सिख पहिला पहिलाका आर्यहरूलाई असेख पुगल, अब उहाँहरूको आचरण छैन, अब भ्याइसक्नुभयो र यसले पछुपन्नका सङ्घहरू चाहिँ आर्य त भएका त छैनन्, आचरण गरिरहेका छन्। सेख पुगल असेख अब उहाँहरूको काम गरिरहेको व्यक्ति भएको हुँदाखेरि चाहिँ यसरी आचरण गरेर आफूले पनि आचरण गर्दै अरू प्राणीलाई पनि भगवानको उपदेश दिँदै देशना सुनाउँदै यसमा सान्त्वना छ है, तिमीले लोकमा खोजेको भोग सम्पत्तिमा लोकको लागि त ठिकै हो र पनि अन्तिममा यसले चाहिँ सान्त्वना दिन्न।
खाना खुवाइदिनु बरु।
जुन व्यक्तिमा ज्ञान छैन ऊ व्यक्तिलाई यही भोग सम्पत्तिले नै उल्टो नरक पनि लान सक्छ। र जुन व्यक्तिमा भोग सम्पत्ति पनि छ, ज्ञान पनि छ भनेपछि त्यो भोग सम्पत्तिले ऊ व्यक्तिलाई सुगति पनि लान्छ। त भोग सम्पत्ति त सबैले खोजेका छन्, ज्ञान छैन भनेपछि त्यही भोग सम्पत्तिले नरकै लानेछ। ज्ञान पनि छ, भोग सम्पत्ति पनि छ भनेपछि त ऊ व्यक्तिको लागि यो भोग सम्पत्ति अति नै कल्याण हुन्छ है भनेर यस प्रकारले बुझाउँदै सिकाउँदै ल्याएको सङ्घले हो। र यस प्रकारले सङ्घहरूप्रति उपासक उपासिकाहरूले चतुर्पच दायक दायिकाहरूले सङ्घको गुणलाई प्रष्ट बुझेर, सङ्घको गुणलाई प्रष्ट बुझेर दान गर्नुभएको छ भनेपछि वेपुल्ल फल पट्टिलाभ करणेन सङ्घो, बरको बिउ त्यो फल हुन्छ नि सानो, नि सानो फल, त्यति सानो फल दान गर्नाले सानो बिउ जति दान गरेको छ भनेपछि फल लाग्दाखेरि चाहिँ त्यो बरको रुख जतिको फल लाग्छ अरे।
फल हजुर, सानो दाना।
थोरै दान गर्नाले धेरै नै धेरै नै फल प्राप्त हुनेछ। र अरूलाई दान गर्नाले फल लाग्दैन भन्न खोजेको चाहिँ होइन है, अरूलाई दान गरे पनि फल चाहिँ लाग्छ। र पनि सङ्घलाई उद्देश्य राखेर सङ्घलाई मनन गरेर सङ्घको गुणलाई बुझेर नि यसरी सङ्घलाई बुझेर दान गरेको छ भनेपछि चाहिँ थोरैले पनि धेरै नै फल लाग्नेछ भनेर वेपुल्ल फलपट्टि लाभ करणेन सङ्घो, थोरै दान गर्नाले धेरै नै फल लाग्छ भनेर पनि हामीले त्यस कारणले सङ्घम शरणम गच्छामि भनेर सङ्घको शरणमा पनि परेका हुन्छौँ।
अहिले चाहिँ तपाईँले त्यही सँगै भन्नुभयो, सङ्घलाई दान
र बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, यी तिनटा। अनि कर्म र कर्मको फलमा राम्रो काम गरे राम्रो फल लाग्छ। यसले आज भिक्षु सङ्घलाई निमन्त्रण गर्नुभयो, शील पनि पालन गर्नुभयो, आवास दान पनि भइरहेको छ, शील पनि पालन गरिराख्नु भएको छ, सङ्घ भगवानको उपदेशलाई पनि सुन्न पाइराख्नु भएको छ, भगवानको उपदेशलाई पनि सुन्न पाइराख्नु छ। ए यिनी विषयहरू सुन्न पाएर यिनी पुण्यहरू कहाँ चाहिँ छ त भन्दाखेरि हाम्रै चेतनामा छ, बाहिर छैन, हाम्रो चेतनामा नै छ। त्यसमा त्यही चेतनालाई नै भगवानले कर्म भन्नुभएको छ, त्यही चेतनालाई नै भगवानले कर्म भन्नुभएको छ। र त्यो पुण्य चेतनाहरू कहाँनिर भइरहेछ? हाम्रो मनमा भएको छ। कतिखेर भएको छ त भन्दाखेरि अब भिक्षु सङ्घलाई निमन्त्रण गर्नको लागि अगाडि दिनदेखि नै भन्तेहरूलाई निमन्त्रण गर्छु, निमन्त्रण गर्छु, निमन्त्रण गर्छु भनेर इच्छा भइरहेको गत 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 भइरहेको हुन्छ। कहाँ हुन्छ भन्दाखेरि आफ्नै मन नभएको हुन्छ। शरीरमा तागत छैन, बिमारी भएको छु भने तापनि है होइन, भिक्षु सङ्घलाई निमन्त्रण गर्न जान पर्छ, जान पर्छ भने भित्र मनबाट बुरु बुरु जागर आएको हुँदाखेरि भइरहेको तागत नभएको बिमारी ज्वरो आएको पनि एकछिन त हटेरै जान्छ, हटेरै जान्छ। त्यसलाई भनिन्छ पुब्ब चेतना, पुण्यबाट भएर आएको। केबाट भएको भन्दाखेरि पुण्यबाट भएर आएको पुब्ब चेतना। भन्तेलाई ल्याउन पाएको नै छैन, निमन्त्रण गर्न इच्छा भएर ल्याउन पाएको त छैन, र पनि बिमारी भए तापनि मेरो अरू काम धेरै भए तापनि छोड्दे एकछिन, त्यसलाई एकछिन छोड्दे भनेर छोड्ने हिम्मत पनि आउँछ श्रद्धावानलाई, अरूलाई त होइन, श्रद्धावानलाई काम भएर एकछिन छोड्दे भन्ने भाव चेतना जागेर आउँछ, पुब्ब चेतना। अनि लिएर आयो, लिएर आएर भोजन तरकारी सकि नसकी दुगुर्दै अरू अरू काममा भने त्यति दुगुर्ने इच्छा हुँदैन। यसरी शासनको विषय र भिक्षु सङ्घहरूको विषय, दान पुण्यको विषयमा हो भने यो पुण्यको विषयमा हो भनेपछि चाहिँ 80 वर्षका उपासिकाहरू पनि, वृद्ध उपासकहरू, वृद्धहरू पनि कहाँबाट तागत आउँछ, आउँछ, उठेरै आउँछन् कि जाँगर भएर नै आउँछ। यिनी चेतनाहरू कहाँ छ त भन्दाखेरि हाम्रै मनमा छ, मनबाट भएको हो कि होइन? र यस प्रकारले भइरहेको पुब्ब चेतना पछुपन्नमा गर्दै गर्दै गरिरहेको, गर्दै गरेर यसरी अर्पण गरिरहेको मुञ्च चेतना। मुञ्च चेतना भनेको यो ठाउँमा भन्न खोजेको चाहिँ यसरी दिइरहेको, खेलाइरहेको, खेलाइरहेको, गरिदिरहेको बेलामा यिनीसित हामीले केही पाउँछौँ भन्ने छैन। यिनीहरूले हामीलाई बोलाएर यसरी खेलाइ पिलाइ गरेर यिनीहरूसित कुनै केही पाउँछौँ कि भन्ने त्यस्तो चाहिँ छैन। दान गर्न पाएँ होइन त, दिन पाएँ, त्याग भावना भइरहेको छ। मुञ्च चेतना लुल्लु चुच्चो कस्तो कि यसमा अलिकति पनि सङ्घर्ष तानिरहेको चाहिँ छैन, लोभ छैन भन्न खोजेको। लोभ नभइकन दिन पाएको नै मुञ्च चेतना, पूर्व चेतना, मुञ्च चेतना, अपरा चेतना गरिसक्यो। गरिसके तापनि श्रद्धा कम्ती भएको व्यक्ति र ज्ञान कमजोर भएको व्यक्तिमा कुनै कुनै व्यक्तिले छेउबाट आएर तिमीहरू यस्तालाई दान गरेका छौ, बरु उता यसो उता अब भन्छन् नि, किसिम खालका हुन्छन्, बरु अरू पशुलाई दिए तापनि उसले खान पाउँथ्यो, टन्न घर पनि हेर्नु, त्यस्ता पनि कति कति आउँथ्यो पहिला पहिला नि।
अहिले पनि
त्यस्तो भन्न आएर आफ्नो ज्ञान कमजोर छ भनेपछि नि हो नि, हो नि, ज्ञान छैन भने चाहिँ अपरा चेतना बिग्रिन सक्छ भन्न खोजेको। भन्दाखेरि ज्ञान भएको व्यक्तिमा चाहिँ पूर्व चेतना पनि तेजिलो छ, मुञ्च चेतना पनि तेजिलो भइरहेको छ। अपरा चेतना कसै दखल दिए तापनि अलिकति पनि हल्लिन्न। किन हल्लिन्न? उसलाई थाहा छ पुण्य भनेको बाहिर छैन, आफ्नो चेतनामा भइरहेको हुन्छ।
चेतना भइरहेको आफ्नो चेतनालाई चाहिँ शुद्ध छ, अलिक पनि रिस लोभ पनि छैन, द्वेष पनि छैन। अनि राम्रो काम गरे राम्रो फल लाग्छ भने ज्ञान लगाइरहेको भन्दाखेरि मोह पनि छैन। भन्दाखेरि लोभ दोष मन मोह नभइकन काम गरिरहेको, यस प्रकारले काम गर्न सके कर्म र कर्मको पछुपन्न गरिरहेको कामहरू चाहिँ कर्म भइरहेछ। कर्म कारण हो। हामीले अहिले गरिरहेकाहरू कर्महरू, कर्म भन्ने बित्तिकै गरिसक्यो भने त भ्याइन्छ। आज बोलाउनु भयो, काम गरिसक्नुभयो, अब गरिसकेपछि यो त अरू के अनित्य हो, अनित्य हो नि, भ्याइयो।
अनि त्यो
भ्याइए तापनि यिनी कर्म गरेका यिनी कर्मको शक्तिहरू चाहिँ हाम्रो चित्तको लहरमा शक्तिहरू चाहिँ दबिएर बसेका छन्। कारण जुटो जुटो भन्ने बित्तिकै नै उनीहरू यिनी चित्तको लहरमा दबिएर बसेका शक्ति रूपहरू चाहिँ कारण जुटो जुटो भन्ने बित्तिकै फेरि बुर्ती फेरि उत्पन्न भएर नै आउँछन्। कथेर भन्दाखेरि कारण जुटेको बेलामा कथेर कारण जुट्छ, जथेर कारण जुट्छ उथेर कर्म फेरि देखा परेका हुन्छन्। ए मैले यस्तो गरेको थिएँ नि, उस्तो गरेको थिएँ नि, अब काम लाग्ने चाहिँ कथेर हो भन्दाखेरि अन्तिम मर्ने बेलामा चाहिँ अति नै काम लाग्छ। फेरि बुझ्न पर्यो चाहिँ हो त्यसलाई।
हजुर साधु साधु।
अन्तिमको ओछ्यानमा मर्न आँटेको बेलामा चाहिँ कर्महरू देखा पर्छन्।
हजुर भन्नु।
आफूले गरेका कर्महरू सबै देखा पर्छन्। राम्रो धेरै छ भने राम्रो देखा पर्छ, नराम्रो धेरै छ अब औरो औरो देखा पर्छ। त्यतिखेर चाहिँ हामी प्रश्न देख्छौँ कि त्यतिखेर चाहिँ यी कर्महरू देखा पर्छन्। कर्महरू देखा पर्यो भने त्यही कर्मलाई देखा पर्दै पर्दै देहान्त हुने, अनि राम्रो कर्मलाई देखा पर्दै देहान्त भएको छ भनेपछि सुगति, नराम्रो कर्मलाई देखा पर्दै पर्दै च्युति भएको छ भनेपछि दुर्गति।
हजुर
भगवानले निर्णय गर्ने होइन कि जीवनभर निरन्तर कर्मलाई बुझ्यो भन्ने बित्तिकै नराम्रो काम त हामी अब अवश्य नै गर्दैनौँ, सकेसम्म चाहिँ राम्रो मात्रै गर्ने। किन त भन्दाखेरि नयाँ नयाँ जीवनलाई खडा गर्ने त अरूले होइन, कर्मले नै हो। यसले गरे जति चाहिँ अरू कारण हो कि कारण कार्यबाट हेर्ने हो भनेपछि चाहिँ यिनीहरू चाहिँ कारण हो भनेर बुझ्नु पर्यो। के भएर बुझ्नु पर्यो?
कारण कारण।
फल दियो भनेपछि चाहिँ कार्य, त्यसलाई भनिन्छ कर्म र कर्मको फल। कर्म र कर्मको फललाई यसरी बुझेर हामी कर्म र कर्मको फलमा पनि विश्वास गर्छौँ। यो कर्म र कर्मको फल पनि त्यत्तिकै चलेको छैन, कारण कार्यको लहरमा चलेको छ। भनेर कारण कार्य भन्ने बित्तिकै नै पटिच्च समुपात र पटिच्च समुपातलाई पछि भनौँ र यस प्रकारले पटिच्च समुपातमा बुझेर भगवानमा, धर्ममा, सङ्घमा, कर्म र कर्मको फलमा पटिच्च समुपात कारण कार्यमा विश्वास गरेको चाहिँ असली विश्वास हो भनेर पनि बुझेर हामीले काम गरेका हुन्छौँ भनेर यसले पाँचवटा स्थानमा भएको श्रद्धा चाहिँ असली श्रद्धा र श्रद्धा नभएका मातापितालाई श्रद्धामा ल्याउनु। यसरी श्रद्धामा ल्याइयो भन्ने बित्तिकै नै
ल्याउनु हो नि आज।
हजुर
ल्याउनु भयो, आज ल्याउनु भएको छ नि। श्रद्धामा नभएका मातापितालाई श्रद्धामा ल्याउनु, शीलमा नभएका मातापितालाई शीलमा ल्याउनु कोसिस गर्नु पर्यो। कसले भन्दाखेरि छोराछोरीले, हामीले नि, हामी छोराछोरीले शीलमा नभएका मातापितालाई शीलमा ल्याउनु पर्यो। कुनै बाबामा शीलमा छैन नि, शील भन्ने थाहा पनि छैन, खाएका छन् अनि प्रकार नि कसै कसैले।
हजुर थाहा पनि छैन, आमालाई पनि थाहा छैन।
हामी चाहिँ बुझ्यौँ भन्ने बित्तिकै नै मातापितालाई छोडेर भएन, तुरुन्तै नै ल्याउनु पर्यो।
हजुर
शीलमा नभएका मातापितालाई शीलमा ल्याउन पर्यो। ए भोलि पर्सि भनेर भएन नि।
हजुर
हामी बुझ्यौँ भन्ने बित्तिकै नै छोराछोरीले मातापितालाई कोसिस गरे नै ल्याउनु। ए भोलि पर्सि वृद्ध भएर अब हामीले कोसिस गर्न पर्दाखेरि चाहिँ कतिखेर कोसिस गर्न पर्छ त भन्दाखेरि अब उनीहरू पनि वृद्ध भए मातापिताहरू पनि हिँड्न सक्ने अवस्था, खान सुन्न सक्ने अवस्था, देख्न सक्ने अवस्था, खाना पनि पचाउन सक्ने अवस्था, शरीरमा पनि तागत भएको अवस्थामा हामीले उहाँलाई यो धर्मलाई बुझाउन सक्यो भनेपछि धेरै नै लाभ हुन्छ। अब 80 90 अब यहाँ त बुझाउनु हुँदैछ नि, यहाँ लाइफ पनि लुइन गरेको छु, तपाईँलाई मात्रै होइन यहाँ सबैले चाहिन्छ कि भन्दाखेरि हामी सानैदेखि कि हामी बुझ्यौँ भन्ने बित्तिकै नै माता पिताहरू वृद्ध नहुँदै भन्न खोजेको चाहिँ वृद्ध नहुँदै हिँड्न सक्दै चार धाम पुर्याउने हो कि शिविर चढाउने हो कि धर्म कसरी बुझाउने हो कि उहाँहरू वृद्ध नहुँदै गराइदिन सक्यो भनेपछि चाहिँ अति नै राम्रो।
हजुर हजुर हजुर
अब वृद्ध अति नै वृद्ध भइसक्यो भनेपछि हामी त्यति गरिदिन सक्दैनौँ भनेको चाहिँ समय छँदै गरिदिउँ हो कि होइन?
हजुर हजुर।
यहाँ पनि गर्दिनँ।
एकचोटि शिविर चढाइदिएको थियो 7 दिनको, हामीले बस्नुभयो ध्यान पनि, तर अब बिचरा ध्यान गर्न जान्नुहुन्न, त्यही शिविर मात्रै चढाइदिएको।
हजुर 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 भन्न खोजेको चाहिँ सबैलाई हामी सबै युवक भएका हामीले बुझ्ने बुझिसकेपछि बित्तिकै धर्मलाई देखिम भन्ने बित्तिकै नै हामीले कोसिस गर्न पऱ्यो कि चाहिँ भोलि पर्सि गरिदिउँला भन्न खोजेको होइन कि भोलि पर्सि भन्ने के हो कि समय छ भनेपछि बुझ्ने बित्तिकै नै तुरुन्तै नै हामी गरिदिइहालौँ।
हजुर हजुर
अब भोलि पर्सि काम पनि सुन्न सक्न छोडे, आँखा पनि मधुरो हुने गयो, शरीरको पनि तागत कम्ती हुने गयो भनेपछि त्यतिखेर गएर हामीले जति नै परिश्रम कोसिस गर्दा पनि अब उहाँले सक्न छोड्नुभयो भन्न खोजेको नि।
हजुर
भन्दाखेरि समय छँदै हामी गरिदिन पाए चाहिँ अति नै लाभ हुन्छ भन्न खोजेको। र त्यसो हुँदाखेरि श्रद्धामा नभएका मातापितालाई श्रद्धा हुने गरी गरिदिनु, शीलमा नभएका मातापितालाई शील पालन हुने गरी गरिदिनु। कुनै मातापिता धेरै नै लोभी हुन्छन्, कुनै धेरै नै लोभी हुन्छन्, दान गर्ने इच्छै हुन्न अरे।
मेरी आमा त भरे खाने छैन भने नि चुप्प लागेर कपडा खोलेर सबै गर्नुहुन्छ होइन।
हामीभन्दा आमा धेरै दानी, हामी त लोभी।
हामी लोभी, दान गर्नमा त लोभी
कुनै मातापिता चाहिँ लोभ धेरै गर्नुहुन्छ अरे। उनीहरू त्यस प्रकार लोभी मातापितालाई चाहिँ आफूले फकाई फकाई भए पनि चाग दान गर्न सक्ने गरी दान गराइदिन कोसिस गर्नु अरे। त्यो वस्तु सम्पत्तिमा आफूले कसरी भन्न सकिन्छ त्यसमा हुन त उहाँहरू देहान्त भइसकेपछि अब यिनी त छोडिने त हो होइन त। दान गरियो भनेपछि उनीहरूले दानको प्रभाव त्यो कर्मको फल मात्रै लान सक्ने हो। भन्दाखेरि आफू पनि छोराछोरी पनि त्यो वस्तुमा नतानिकन मातापितालाई दान गर्नुहोस्।
छोराछोरीले मातापिता मरिसकेपछि दान गरेको पाइँदैन नि, होइन भन्थे।
दान गर्छ पाउने पनि पाउँछन्, नपाए पनि पाउँदैन, टुङ्गो छैन।
हजुर, माता
प्रेत भएपछि नै पाउँछन्। प्रेत त दुर्गति हो होइन त, प्रेत त दुर्गति हो।
हो, दुर्गा हो।
अब त्यो प्रेत भएपछि के गर्ने, पाए पनि पाउँछ पाए पनि।
अरू कसैले पाउँदैनन्, हामीले भनेको विश्वासै गर्नु।
भन्दा नमर्दै गर्न पर्यो, नमर्दै माता आमा दान गरिदिनुहोस्, परवाह छैन, हामी खोजेर खान्छौँ, तपाईँले इच्छा छ भने गर्नुहोस्, हामी त्यसमा लाग्दैनौँ अब होइन त। त्यस्तोमा पनि हुन सक्नु पर्यो कि छोराछोरी चाहिँ। र यस प्रकारले दान गर्न सकुन्, दान गर्न सकुन् भनेर त्याग चेतना नभएका मातापितालाई मत्सर्यले धेरै घेरिएको हुन्छ नि, मत्सर्यले धेरै घेरिएको मातापितालाई चाहिँ त्याग भावना दान गर्न सक्नुको लागि पनि छोराछोरीले नै गरिदिन सक्नुपर्छ अरे। छोराछोरीले यस प्रकारले गरिदिन सक्यो र उहाँहरू दानप्रति दान गर्न सक्नुभयो भनेपछि यो पनि उपकार फिर्ता गरिएकै नै हो। अनि ज्ञान नभएका मातापितालाई ज्ञानको मार्गमा लगाइदिनु अरे। ज्ञान नभएको मातापितालाई ज्ञानको मार्गमा लगाइदिनु। अब लगाइदिनु भइराख्नु भएको छ।
हजुर
अब बिहान पनि भन्तेजीले लगाइदिनु आमा अब छोराछोरी नाति प्रलाति हेर्नेतिर धेर नलाग्नुहोस् भन्नुभयो नि बिहान, धेर नलाग्नुहोस्, अब थुपुक्क ओछ्यानमा बस्नुहोस्, आँखा चिम्म गर्नुहोस्, सास भित्र तान्नुहोस्, सास बाहिर फेक्नुहोस् होइन त।
हजुर,
आँखा पनि चिम्म गर्नुभयो होइन त माताजी, होइन, आँखा चिम्म गर्नुभयो, ट्याप्प बस्नुभयो, अनि सास फेर्नुभयो, भित्र पनि सास पसेको हुन्छ, अनि सुर बाहिर पनि निस्किन्छ।
आँखा चिम्मा गरेर ध्यान गर्नुहोस् न, त्यही श्वास प्रश्वास
सास कहाँबाट घुस्छ? नाकबाट। आँखा पनि बन्द, आँखाबाट कहाँबाट घुसोस्, मुख पनि बन्द गरेको छ भने बित्तिकै नै आफूले यसो हो नाकको प्वालमा होस राखिदिने बित्तिकै नै नाकको प्वाल भित्रबाट बाहिरको हावा भित्र घुस्छ घुस्दैन, सुर्र घुस्छ घुस्दैन, थाहा पाउनुभयो। भित्र घुस्दाखेरि तातोपनाको छ कि चिसोपनाको?
चिसोपनाको,
चिसोपनाको बुझ्नुहोस् है, तपाईँले ख्याल राखेर हेर्नुहोस्, चिसो चिसोपनाको छ।
चिसोपनाको बाहिरको जाँदा चिसो, बाहिर भित्रको
अनि भित्रको सास बाहिर फेरि निस्किँदाखेरि चाहिँ तातो तातोपनाको पनि छ नि, तातो तातोपना, त्यसलाई थाहा पाउनु भएको छ भने ए तातो तातो भइरहेछ है, त्यसलाई थाहा पाए पनि हुन्छ। ए भित्र निस्किँदाखेरि बाहिर निस्किँदाखेरि तातो तातो रहेछ, भित्र पस्दाखेरि त चिसो चिसो रहेछ, त्यति थाहा पाए पनि हुन्छ नि। त्यसो नथाहा पनि ठोकिरहेको ठाउँमा ए यहाँ नि यो ठाउँमा ठोकिरहेको थाहा पाइरहेको छ भनेपछि नि त्यसरी पनि हुन्छ। थाहा पाइराख्नु भएको छ भने चाहिँ त्यही ठाउँमा नै भित्र पस्यो, ठोक्यो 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 ठोकिरहेको छ, ए यहाँनिर ठोकिरहेको छ, ए बाहिर निस्क्यो, ए बाहिर निस्क्यो यहीँनिर ठोकिरहेको छ, त्यहीँनिर ध्यान लगाएर हेरिराख्नुहोस्। भित्र पस्यो ठोकिरहेको छ, बाहिर निस्क्यो ठोकिरहेको छ, ए ठोकिरहेको यहीँनिर ठोकिरहेको छ। आँखा त चिम्म गरेको छ, मनले त थाहा पाइरहेको छ। आँखा त चिम्म गर्नुभएको छ, मनले त के रहेछ थाहा पाइरहेको छ। भित्र पस्दा पनि ठोकिरहेको छ, बाहिर निस्किँदाखेरि पनि ठोकिरहेको छ। आश्वास प्रश्वास ठोक्यो, आश्वास निस्क्यो, प्रश्वास, आश्वास प्रश्वास आश्वास प्रश्वास, त्यसैमा नै ध्यान दिइराख्ने, त्यसैमा नै ध्यान दिइराख्ने भन्ने बित्तिकै नै समाधि त त्यहीँनिर हुन्छ होइन त। उतो ल्याइदिए यो ल्याइदिए केही पनि छैन, रिस पनि कम्ती हुन्छ, लोभ पनि कम्ती हुन्छ। त्यसैमा नै ध्यान लगाएर त्यसैमा नै ज्ञान पनि भइरहेको छ।
दुब्लापना पनि हराउँछ।
फेरि सही भएकोलाई ज्ञानले हेरिरहेको, मोह पनि भइरहेको छैन। तपाईँले त्यसरी हेर्दै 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 जानु भइरहेको छ भने बिर्सेका पहिला पहिला बिर्सेकाहरू पनि फेरि सम्झना आउँछन्। सम्झना आए, ए पहिला पहिलाका सम्झना आए है, भन्ने बित्तिकै नै सम्झना आयो भने त्यता नजानु फेरि, ए पहिला पहिला बिर्सेको त फेरि सम्झना आयो, मन खेल्न थाल्यो है, त्यता नजानु, ए मेरो मन त खेल्न पो थाल्यो, दुगुर्न थाल्यो, खेल्न पो थालेछ, म त्यता हेर्दिनँ, म मेरो काम यही हो, मेरो काम आश्वास प्रश्वास हेर्नु मात्रै, उता छोडिदिन पर्यो। फेरि मन खेल्न थाल्यो भने पनि के गरिदिने, छोडिदिने, ए थाहा चाहिँ पाइदिन पर्यो है, मेरो मन दुगुर्न थाल्यो, खेल्न थाल्यो है भनेर चाहिँ थाहा पाइदिनुहोस्, मेरो काम त्यो होइन, म छोडिदिन्छु यसलाई, मेरो काम त आश्वास प्रश्वास हो, यहाँ मात्रै हेर्ने हो नि त, होइन त, यहाँ मात्रै हेर्दै जानुहोस्, यहाँ मात्रै हेर्दै जानुहोस्, मन दुगुर्छ फेरि यहाँ ल्याउनुहोस्, मन दुगुर्छ फेरि यहाँ ल्याउनुहोस्, दिन प्रतिदिन गर्दै जाने भने समाधि पनि हुन्छ, लोभ पनि कम्ती हुँदै, द्वेष पनि कम्ती हुँदै, ज्ञान पनि छिपिँदै। मोह त अब हेर्न थाहा पाइरहेको भने ज्ञानले हेरेको, मोह पनि हुन पाउँदैन। भन्दाखेरि यस प्रकारले ज्ञान नभएका मातापितालाई ज्ञान हुने गरी कोसिस गरिदिने हो भनेपछि त्यो छोराछोरीले उपकार तिर्यो, छोराछोरीले के गरे उपकार तिर्यो भनेर यसरी भगवानले उपकार यस प्रकारले तिर्न पर्छ भनेर बताए जस्तै हामी छोराछोरीले मातापिताप्रति राम्रो प्रकारले यस प्रकारले उपकार फिर्ता गरेर हाम्रो जीवन सजिलै गरी यापन गर्न सकुन् भन्दै आजको देशनालाई यतिमै समाप्त गर्दछु।